प्रहरीबाट कुटिए त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगनबहादुर हमाल। अध्यागमनका कर्मचारी र प्रहरीबीच भएको हातपातबारे छानबिन गर्न समिति गठन। चुनाव लड्ने नलड्ने, हार्ने जित्ने काङ्ग्रेसको लागि सामान्य कुरा भएको गगन थापाको उद्घोष। काङ्ग्रेसले नागरिकका कुरा सुन्न अभियान सञ्चालन गर्दै आसन ग्रहण र भाषण नगर्ने। काङ्ग्रेसभित्र मैले पाइन भन्ने भाष्य तयार भएको छ भन्दै धनराज गुरुङको गुनासो। रवि लामिछानेले सचिवालयमा हेरफेर गर्दै 5 सदस्यीय टिम बनाउँदै। कोशीमा भएको फ्लोर क्रसको विषयमा शेरबहादुर देउवासँग प्रधानमन्त्रीले जनाए असन्तुष्टि। कोशीमा अन्यत्र मत हाल्ने जनप्रतिनिधिलाई गठबन्धनले कारबाही गर्ने। संसदका कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डे आफैले निवेदन दिएर 6 वर्ष उमेर घटाएको खुलासा। झन्डै 2 अर्ब रुपियाँ हिनामिना गरेर फरार भएका ढोरपाटन नगरपालिकाका मेयर नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस। मधेस बन्दका क्रममा पक्राउ परेर रिहा भएका नेता कार्यकर्तालाई आजपा अध्यक्ष शाहले गरे सम्मान। हिरासतबाट थुनुवा भगाई आफू पनि भागेका पूर्व प्रहरी जवान 16 वर्षपछि पक्राउ। बाँके नैरनापुरका किसानलाई अनुदान दिएको 130 बोरा मल बाटोबाटै हरायो। खानेपानी पाइप फुटेपछि भासियो बानेश्वरको सडक। सार्वजनिक जग्गा मिचेर बनाएका 4 घरमा महानगरले चलायो डोजर। हिउँ चितुवा तस्करी मार्फत मोरङ पुगेको आशंका कार्यदल बनाएर अनुसन्धान गरिने। सडेको मासु बिक्री गर्ने गैँडाकोटको होटललाई 5000 रुपियाँ जरिवाना। मानसिक अवस्था कमजोर भएकी युवती बलात्कार, एकजना पक्राउ। कङ्गोमा बम विस्फोटमा परी कम्तीमा 19 जनाको मृत्यु। रुसी सेनामा भर्ती भएर फर्किएका युवा अस्पताल भर्ना। र अफगानिस्तानलाई हराउँदै नेपाल 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 13 गते शनिबार, इस्वी सम्वत 2024 जनवरी 27 तारिक। आज माघ कृष्ण द्वितीया पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ त्रिभुवन विमानस्थल अध्यागमनका कार्यालय प्रमुख कुटिएको प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख गोगनबहादुर हमालमाथि हातपात भएको छ। शुक्रबार दिउँसो वाक थ्रुमा प्रहरीको सुरक्षा जाँच नहुने भन्दै अध्यागमनका अधिकारीहरूले प्रश्न उठाएपछि प्रहरीले अध्यागमन प्रमुखमाथि नै हातपात गरेका हुन्। वाक थ्रुबाट प्रवेश गरिरहँदा अध्यागमन अधिकृत छायालाल मोक्तानले किन हाम्रो मात्रै जिउ खानतलासी हुन्छ, किन प्रहरीले प्रहरीकै जिउ खानतलासी गर्दैन भन्दै प्रश्न गरेपछि मोक्तानमाथि प्रहरीले मुक्का प्रहार गरेका थिए। मोक्तानले आफूमाथि प्रहरीले दुर्व्यवहार गरेको विषय अध्यागमन कार्यालयका प्रमुख गोगनबहादुर हमाललाई बताएका थिए। हमालले वास्तविकता बुझ्न सिसी क्यामेरा हेरेका थिए। सिसी क्यामेरामा स्पष्ट रूपमा प्रहरीले अध्यागमन अधिकृत मोक्तानलाई मुक्का प्रहार गरेको देखेपछि यो त प्रहरीले अति गर्यो भनेर प्रतिक्रिया दिनासाथ त्यहाँ खटिएका प्रहरीले हमालमाथि नै आक्रमण गरेको विमानस्थल स्रोतले जनाएको छ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारी र प्रहरीबीच भएको हातपातबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। घटनाबारे मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै मन्त्रालयले गृह मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख एवं सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा समिति गठन गरेको हो। समितिमा प्रहरी नायब महानिरीक्षक डीआईजी राजेशनाथ बास्तोला तथा सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जीसी सदस्य रहेका छन्। समितिलाई घटनाबारे आवश्यक छानबिन गरी 3 दिनभित्र रायसहितको प्रतिवेदन पेश गर्न समय तोकिएको छ। हिजो दिउँसो चेक जाँचका क्रममा अध्यागमनका कर्मचारी र प्रहरीबीच हातपात भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको हित जनताका लागि हुनुपर्ने बताएका छन्। उनले भुइँमा बसेका जनतालाई माथि उठाउनु काङ्ग्रेसको धर्म रहेको बताए। जसरी पानीको धर्म छ, आगोको धर्म छ, रुखको धर्म छ, सूर्यको धर्म ताप दिनु हो, पानीको धर्म चिसो बनाउनु हो, त्यसरी नै काङ्ग्रेसको धर्म पनि देशको हित गर्नु हो। भुइँमा बसेका यो देशका जनतालाई माथि उठाउनु हो। पार्टी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले भने। उनले काङ्ग्रेसका लागि चुनाव सामान्य कुरा भएको बताए।
चुनाव लड्ने नलड्ने, हार्ने जित्ने हाम्रो लागि सामान्य कुरा हो। हामी कहाँबाट आयौँ, हामी को हौँ, हामी केका लागि बनेका हौँ, हामी केका लागि जन्मिएका हौँ, यो कुरा हामी सबैले बुझ्नुपर्छ, उनले भने। उनले शहीद दिवसका दिन काङ्ग्रेस नेता कार्यकर्तालाई आफ्नो ओडामा पुग्न उर्दी समेत दिए। शहीद दिवसको दिन तपाईँ कोही पनि नेताको घरमा, केन्द्रमा वा जिल्लामा देखिनु भएन, तपाईँ आफ्नै ओडा पुगेको देखिनु पर्यो, उनले भने। उनले ओडामा पुगेर मात्रै सामाजिक सञ्जाल तस्बिर हाल्न आग्रह गरे। नेपाली काङ्ग्रेसले 6743 वटै वडासम्म पुगेर नागरिकका कुरा सुन्न समुदायमा काङ्ग्रेस अभियान सञ्चालन गर्ने भएको छ। माघ 16 अर्थात् शहीद दिवसदेखि पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस अर्थात् माघ 16 गतेसम्म सञ्चालन हुने अभियानका लागि काङ्ग्रेसका पदाधिकारी 7 प्रदेशमा खटिएका छन्। सदस्यहरूलाई 77 जिल्लामा प्रतिनिधि तोकिएको छ। यसपटक केन्द्रीय कार्यालयहरूले नेताहरूलाई भाषण गर्न भने रोक लगाएको छ। यो समुदायसँग अन्तर्संवाद गर्ने, गुनासा सुन्ने र सुझाव सङ्कलन गर्ने अभियान भएकाले औपचारिक कार्यक्रम, आसन ग्रहण र नेताले भाषण गर्ने कार्यक्रम नगर्न भनिएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। कानुन, न्याय तथा संसदीय मामिला समेत रहेका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राजनीति पाउनका लागि नभएको बताएका छन्। शुक्रबार पार्टी स्थापनाको 78औं वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेसभित्र अहिले मैले के पाएँ भन्ने भाष्य तयार भएको बताए। उनले काङ्ग्रेसमा विगतमा गरिएको निस्वार्थ राजनीतिबारे अहिले बुझाउन जरुरी रहेको बताए। उनले काङ्ग्रेसको गौरवमय इतिहासलाई गौरवको स्थानमा राख्नुपर्ने बताए। आज मैले पाइनँ, मैले पाइनँ, मैले के पाएँ भन्ने धेरै भाष्य तयार भएको छ काङ्ग्रेसभित्र। तर हिजो के पाउनका लागि होइन, के दिनका लागि हामी लडिरहेका थियौँ, हाम्रा अग्रज केका लागि लडिरहेका थिए, यो कुरा स्मरण गर्न आवश्यक छ, उनले भने। रासोपाका सभापति रवि लामिछानेले आफ्नो सचिवालयको सदस्यमा हेरफेर गर्न लागेका छन्। सचिवालय हेरफेर गर्ने भएसँगै स्वकीय सचिव प्रकाश सिग्देलले पारिवारिक काममा केही समय व्यस्त रहने जानकारी गराएका छन्। सिग्देलले सामाजिक सञ्जाल मार्फत पारिवारिक काममा व्यस्त रहने जानकारी गराएका हुन्। सिग्देलको जिम्मेवारी परिवर्तन भएको सहप्रवक्ता प्रतिभा रावलले जानकारी गराइन्। रावलको अनुसार सिग्देललाई चितवनमा केन्द्रित हुने गरी जिम्मेवारी दिएको छ। उहाँले राजीनामा दिनुभएको होइन, जिम्मेवारी हेरफेर भएको हो। रावलले भनिन्, प्रकाशजी अब चितवन सचिवालयमा बसेर काम गर्नुहुन्छ। रासोपा स्रोतका अनुसार सभापति लामिछानेले 5 सदस्यीय सचिवालय बनाउने तयारी गरेका छन्। सभापतिको काम सहयोग गर्ने गरी जिम्मेवारी स्वकीय सचिव एक मात्रै हुनुहुन्थ्यो। अब जिम्मेवारी नै तोकेर 5 जना नियुक्त गर्ने तयारी छ, रासोपा स्रोतले भन्यो। कोशीमा भएको फ्लोर क्रसको विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाएका छन्। गठबन्धनबाट फ्लोर क्रस भएपछि गठबन्धनतर्फ माओवादीकी उम्मेद्वार चम्पादेवी कार्कीलाई हराउँदै एमाले राप्रपा गठबन्धनको तर्फबाट एमालेकी रुक्मिणी कोइरालाले जित निकालेपछि प्रचण्डले असन्तुष्टि जनाएका हुन्। देउवाले गरेको फोनमा प्रचण्डले आफूलाई इमान्दार हुँदा पनि काङ्ग्रेसबाट पटक पटक भएको घातलाई गम्भीर रूपले लिएको भन्दै असन्तुष्टि जनाएको स्रोतले बतायो। प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, राष्ट्रिय सभाको निर्वाचनमा मात्रै होइन, पटक पटकको निर्वाचनमा काङ्ग्रेसबाट घात हुँदै आइरहेको छ। हामी इमान्दार हुने तर काङ्ग्रेसबाट घात भयो। प्रचण्डले असन्तुष्टि जनाएपछि देउवाले जवाफमा भने, शेखरले हो शेखरले। देउवाको जवाफपछि प्रचण्डले शेखर होस् वा गगन जसले भए पनि कारबाही गर्न भनेका छन्। प्रचण्डले असन्तुष्टि जनाउँदै थपे, कोशीमा मात्रै होइन, अरू प्रदेशमा पनि हामीले नेकपा यसबाट पुरै मत दिँदा भोट क्रस भएको छ। अन्त फरक धेरै भएकाले जित्न सकेनन्। यसअघि हामीलाई मुख्यमन्त्री दिने बेलामा पनि एमालेसँग मिलेर सरकार बनायो। अहिले पनि हाम्रो उम्मेद्वारलाई हराएको सामान्य कुरा होइन, यसलाई गम्भीर रूपमा लिएको छु। काङ्ग्रेसबाट निरन्तर घात हुन थालेपछि प्रचण्डले गठबन्धनमा भएको आलोपालो सहमति अनुसार सत्ता हस्तान्तरणको बेलामा इमान्दार हुन सक्ने चर्चा चल्न थालेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जातिवादी र अतिवादी शक्तिले परिवर्तनको विरुद्धमा फैलाएको भ्रम चिर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। बेनीमा हिजो नेकपा एमाले म्याग्दीको 10औं जिल्ला अधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेलले सरकारलाई दबाब दिन आन्दोलनको तयारी गर्न कार्यकर्तालाई सुझाएका छन्। नयाँ शक्तिका नाममा छाडातन्त्र र अराजकताले समाजलाई सही बाटोमा डोर्याउन नसक्ने बताए। सामाजिक सञ्जालको चर्चाले जनताको समस्या र आवश्यकता बुझ्न सक्दैन भन्ने सन्देश जनतामा लैजानुपर्छ। उनले भने, राजनीतिक अस्थिरता र सामाजिक अराजकता नै विकास र समृद्धिको बाधक हो। हालै सञ्चालन गरिएको मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान मार्फत पहिचान भएका समस्या र सम्भावनाको विषयलाई राजनीतिक मुद्दा बनाउने पोखरेलले बताए। पहाडबाट बसाइसराई रोकेर अवसरको सिर्जना गराउनका लागि सरकारलाई सुझाव दिएका छौँ। उनले भने, नेपालको मध्य पहाडलाई समृद्धिको आधारशीलताको रूपमा स्थापित गर्न सकिने विश्वास र मान्यता बनाएका छौँ।
निर्माण भएका अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन, राज्यलाई कमजोर बनाउने गतिविधि नियन्त्रण, उत्तर दक्षिण र पूर्व पश्चिम जोड्ने लोकमार्ग, आधारभूत अस्पताल निर्माण सम्बन्धी दूरगामी योजनालाई महत्त्व दिँदै लगानी र सुरक्षाको वातावरण बनाएर युवा पलायन घटाउन नीति लिन सरकारसँग माग गरे। जनतामा आशा जगाउँदै उनीहरूको समस्या पहिचान र सम्बोधन गराउँदै आगामी चुनावमा एकल बहुमत प्राप्त हुने गरी सङ्गठन निर्माण र परिचालन हुन नेता कार्यकर्तालाई पोखरेलले निर्देशन दिए। सरकारी मन्त्रालय र निकायले कुनै विषयमा दिनुपर्ने राय, परामर्श वा सहमति 15 दिनभित्र दिन अनिवार्य गरिएको छ। विभिन्न निर्णय गर्न कानुनमा दिन नै तोकिएको बाहेकका विषयमा सम्बन्धित मन्त्रालय र निकायले 15 दिनभित्र राय र सहमति नदिए सहमति दिएको सरह नै मानेर प्रक्रिया अघि बढ्ने भएको छ। विभिन्न मन्त्रालय र निकायले मागेको राय र सहमति दिन नै महिना लाग्न थालेपछि सरकारले यस्तो निर्णय गरेको हो। विशेष गरी कानुन, अर्थ, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहित महान्यायाधिवक्ताको कार्यालयमा समेत यस्तो राय वा सहमति लिन लामो समय लाग्ने गरेको छ। त्यसलाई तोड्ने गरी मन्त्रीपरिषदको बैठकले गरेको निर्णयमा भनिएको छ। नेपाल सरकारका एक मन्त्रालयबाट अर्को मन्त्रालय निकायमा कुनै विषयमा राय, परामर्श वा सहमति माग गरिएकोमा पत्र प्राप्त भएको मितिले 10 दिनभित्र राय, परामर्श र सहमति उपलब्ध गराउने, राय, परामर्श वा सहमति उपलब्ध गराउने सम्बन्धमा प्रचलित कानुन अवधि तोकिएकोमा सोही बमोजिम र अवधि नतोकिएकोमा 15 दिनभित्र राय, परामर्श वा सहमति प्रदान दिएको सरह मानी आवश्यक कारबाही अगाडि बढाउन सकिनेछ। संसदका कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डेले आफैले निवेदन दिएर 6 वर्ष उमेर घटाइएको पाइएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले तयार पारेको प्रतिवेदनबाट पाण्डेले ख्याहा गाउँ विकास समितिमा निवेदन नै दिएर 6 वर्ष उमेर घटाएको तथ्य फेला परेको हो। पाण्डेको निवेदनका आधारमा ख्याहा गाविसले पाण्डेको उमेर 2032 साल पुस 26 गते भएको भन्दै जिल्ला प्रशासन कार्यालयले पाल्पालाई सिफारिस गरेको छ। झवेन्द्र प्रसाद शर्मा पाण्डेको छोरा पद्मप्रसाद पाण्डेको निवेदन अनुसार निज मिति 2032 साल पौष 26 गते जन्म भएको हुँदा निजको जन्ममिति 2032 9 26 गते भएको सिफारिस साथ अनुरोध गरिन्छ। ख्याहा गाविसका सचिव नासु श्याम कार्कीले 2066 साल भदौ 5 गते गरेको सिफारिसमा भनिएको छ। तर पाण्डेले भने जिल्ला प्रशासनमा आफूले नागरिकता हराएको प्रतिलिपि उपलब्ध गराउन निवेदन दिएकोमा फरक जन्ममितिमा नागरिकता दिएर त्रुटि गरेको भन्दै आएका छन्। उनले आफ्नो 2046 साल असार 28 गते लिएको नागरिकता नम्बर 35मा उनले जन्ममिति 2026 साल असोज 15 गते छ। पाण्डेले त्यो नागरिकताबाट राजधानी समेत लिएको जिल्ला प्रशासन कार्यालय पाल्पाको प्रतिवेदनमा उल्लेख छ। पाण्डेले आफैले उमेर घटाएर लिएको नागरिकता सहित पुरानो नागरिकता नम्बर 35 को नागरिकता फेला परेको भन्दै निवेदन हालेका पाण्डेले 2076 साल भदौ 23मा दुवै नागरिकता रद्द गरी 39 01 76 055 15 नम्बरको प्रतिलिपि लिएका थिए। तर जन्ममिति भने पहिलो नागरिकतासँग मिल्दो रहेको छ। झन्डै 2 अर्ब रुपियाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय फौजदारी सङ्गठन इन्टरपोललाई आग्रह गरेपछि इन्टरपोलले रेड कर्नर नोटिस निकालेको हो। उनीमाथि इमेज सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड र विभिन्न बैङ्कहरूको 35 करोड गरी 2 अर्ब रुपियाँ हिनामिना गरेको आरोप छ। नेपाली गएको वैशाखदेखि नै फरार छन्। बचतकर्ताको उजुरीका आधारमा सहकारीका अन्य पदाधिकारी चित्रबहादुर भण्डारी, नरमती बुढा, शक्ति किसान, डोरबहादुर परियार र अनिता बुढामगर पक्राउ परिसकेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले मधेस बन्दका क्रममा पक्राउ परेर रिहा भएका नेता तथा कार्यकर्तालाई सम्मान गरेका छन्। मधेस बन्दका क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरी बन्द सफल पार्न र बैंक तथा वित्तीय संस्थाबाट पीडित भएकाहरूलाई न्याय दिलाउन मजबुत आधार तयार गरेको निष्कर्षसहित अध्यक्ष शाहले रिहा भएका नेता तथा कार्यकर्तालाई सम्मान गरेका हुन्। आजपाले माघ 11 गते मधेस बन्द आह्वान गरेको थियो। पूर्व घोषित मधेस बन्दको अभियानलाई सफल बनाउन निस्किएका आजपाका नेता तथा कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। हिरासतबाट थुनुवा भगाई आफू पनि भागेका पूर्व प्रहरी जवान बिरबल राय यादव पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फरार पूर्व प्रहरी यादवलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। पक्राउ परेका पूर्व प्रहरी जवान यादवले लागु औषधसहित पक्राउ परेका भारतीय नागरिक अशरफ आलमलाई भगाई आफूहरू पनि भागेका थिए। उनी 16 वर्षपछि पक्राउ परेका हुन्। उनलाई उपत्यका अपराध अनुसन्धानको टोलीले नेपाल भारत सिमानाको काकडभिट्टाबाट पक्राउ गरेको थियो। 1 करोड रुपियाँ दिने सहमतिमा उनले अशरफ आलमलाई हिरासतबाट भगाएको खुल्न आएको छ। आलमले 1 करोड दिने सहमति गरे पनि उनले 6,25,000 रुपियाँ पाएको स्वीकार गरेको प्रहरीले जनाएको छ। त्यसपछि भारतमा ट्याक्सी व्यवसाय गरी बसेका पूर्व प्रहरी जवान यादवसँग हाल 9वटा ट्याक्सी, भारतीय आधार कार्ड र भारतीय सवारी चालक अनुमति पत्र रहेको खुल्न आएको प्रहरीले जनाएको छ।
संघीय सरकारले अनुदानमा बाँके नरैनापुरका किसानका लागि पठाएको मल बाटोबाटै हराएको छ। बाँकेको नरैनापुर 5 मटैयामा रहेको राप्ती कृषि सहकारी संस्था लिमिटेडले पाएको 130 बोरा मल बाटोबाटै हराएको हो। नरैनापुरका किसानका लागि कृषि सामग्री कम्पनीबाट यही माघ 9 गते बुझिलिएको 200 बोरा प्रति बोरा 50 किलो संघीय सरकारबाट अनुदान प्राप्त भएको थियो। अनुदानमा दिएको युरिया मलमध्ये सहकारीको गोदाममा 64 बोरा मात्रै फेला परेको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिए। उनका अनुसार 6 बोरा मल स्थानीय किसानलाई बिक्री गरेको भरपाई पेश भएको छ। बाँकी हुनुपर्ने 130 बोरा युरिया मल बाटोबाटै गायब भएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङको नेतृत्वमा वाणिज्य कृषि ज्ञान केन्द्र कृषि सामग्री कम्पनीका प्रमुख समेतको सहभागितामा बिहिबार गएको अनुगमन टोलीले नैरनापुरमा रहेको कृषि सहकारी राप्ती कृषि सहकारी संस्था लिमिटेड नरैनापुर 5 को आकस्मिक अनुगमन गरेको थियो। सहकारीले प्रचलित कानुन विपरीतको कार्य गरेको पाइएकाले उपभोक्ता सहित संरक्षण ऐन बमोजिम 2 लाख रुपियाँ जरिवाना गरिएको प्रजिय पोखरेलले जानकारी दिए। अहिले गोदाममा भएको 64 बोरा अनुदानको मल सिल गरिएको छ। गायब भएको 130 बोरा मलबारे 7 दिनभित्र स्पष्टीकरणसहित उपस्थित हुन सहकारीलाई निर्देशन दिएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका 4वटा घरमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिका 10 बानेश्वर स्थित रत्न राज्यलक्ष्मी विद्यालय नजिकै रहेको 4वटा पक्की घरमा डोजर चलाइएको नगर प्रहरी निरीक्षक किशोर कुमार भट्टराईले जानकारी दिए। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका 4वटा घर भत्काउन भनेका थियौँ, तर अटेर गरेपछि डोजर चलाएर हटाएका हौँ, उनले भने। उनले महानगरपालिकाभित्र सार्वजनिक जग्गा मिचेर मापदण्ड विपरीत बनेका संरचना हटाउन भन्दै पटक पटक सूचना गरे पनि अटेर गरेकाले डोजर चलाउन बाध्य भएको बताए। मोरङको उर्लाबारीमा भेटिएको हिउँचितुवा तस्करी अथवा अवैध रूपमा संरक्षण गरेर राखिएको आशंका गरिएको छ। शुक्रबार हिमचितुवाको अवस्थाबारे जानकारीका लागि गरिएको पत्रकार सम्मेलनमा प्रकृति संरक्षण कोषले उर्लाबारी जस्तो स्थानमा हिउँचितुवा देखिनु अस्वाभाविक भएको बतायो। हिउँचितुवा उर्लाबारीमा भेटिए लगत्तै विभिन्न आशंकाहरू राख्दै उक्त चितुवा तस्करीको भएको हुन सक्ने विज्ञहरूले बताएका छन्। प्रकृति संरक्षण कोषका वरिष्ठ इकोलोजिस्ट श्यामकुमार शाहले पाटेबाघको स्थानमा हिउँचितुवा देखिनु अस्वाभाविक भएको बताए। हिउँ चितुवाको अवस्था देख्दा वाइल्ड लाइफ नेचर अर्थात् वास्तविक पृष्ठभूमिमा नहुर्केको अनुमान गर्न सकिने त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा नेपाल पन्छी संरक्षण सङ्घका अध्यक्ष करणबहादुर शाह बताउँछन्। उनका अनुसार हिउँ चितुवा वास्तविक परिवेशभन्दा फरकमा हुर्किएको छ, जसबाट अवैध रूपमा राखेको अथवा तस्करी गरेको हुन सक्ने देखिएको उनले बताए। सडेको मासु बिक्री गर्ने नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोट नगरपालिका 9 मा रहेको होटल राप्ती मुनाललाई अनुगमन टोलीले 5000 रुपियाँ जरिवाना तिराएको छ। होटलमा सडेको खाद्य सामग्री भेटिएको, चियामा टमाटर भेटिएको, सरसफाइमा ध्यान नदिएको, खानेकुरा राख्दा खाद्य गुणस्तरमा ध्यान नदिएको गैँडाकोट नगरका आर्थिक विकास शाखा प्रमुख देवेन्द्र गौतमले जानकारी दिए। गैँडाकोटको सडक किनारमा सञ्चालित होटलले अस्वास्थ्यकर खाना खुवाएको गुनासो आएपछि हिजो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय दमौलीको नेतृत्वमा अनुगमन गरेको खाद्य अनुसन्धान अधिकृत ज्योति आचार्यले जानकारी दिए। मोरङको केराबारीमा मानसिक अवस्था कमजोर भएकी युवतीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बिहिबार बेलुकी 18 वर्षीय युवतीलाई करणी गरेको आरोपमा लगत्तै प्रहरीले लेटान नगरपालिका 1 भोक्टेनीका 27 वर्षीय कुलबहादुर विश्वकर्मालाई पक्राउ गरेको छ। मानसिक अवस्था ठिक नभएकी 28 वर्षीय युवतीलाई केराबारी गाउँपालिका 9 स्थित केराबारीमा लगेर विश्वकर्माले बलात्कार गरेको प्रहरीको आरोप छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार घटना बिहिबार बेलुकी 6:30 बजेतिरको हो। ललाई फकाई केराघरीमा लगेर युवतीलाई बलात्कार गरेको जानकारी आएपछि उनलाई पक्राउ गरेर अनुसन्धान थालेको डीएसपी दाहालले बताए। रुसी सेनामा भर्ती भई गोली लागेका एक युवक शुक्रबार नेपाल आइपुगेका छन्। यात्रामा स्वास्थ्य समस्या देखिएपछि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै अस्पताल ल्याइएको टिचिङ अस्पताल स्रोतले जानकारी दियो। रुस युक्रेन युद्धमा खटिएका कैलालीका 24 वर्षीय युवकको बायाँ हात र दायाँ खुट्टामा गोली लागेको थियो। रुसकै अस्पतालमा गोली निकालिएको उनको घाउ निको भइसकेको छ, तर यात्राका क्रममा स्वास्थ्य समस्या देखिएपछि अस्पताल ल्याइएको अस्पतालका एक अधिकारीले बताए। नेपाली दूतावासको पहलमा नेपाल आएका उनको स्वास्थ्य अवस्था सामान्य रहेको पनि ती अधिकारीले जानकारी दिए। अफगानिस्तानलाई हराउँदै नेपाल आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको छ। दक्षिण अफ्रिकाको इस्ट लन्डनमा हिजो भएको समूह चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले हराएको हो। अफगानिस्तानले दिएको 146 रनको लक्ष्य नेपालले 44 ओभर 4 बलमा 9 विकेट गुमाएर भेटायो।
नेपालका कप्तान देव खनालले अर्धशतक बनाए। देव 89 बलमा 58 रन बनाएर आउट भए। यस्तै दीपक बोहराले 27 रन जोडे। अफगानिस्तानका फरिदुन दाउदजाईले 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको अफगानिस्तान 40 ओभर 1 बलमा 145 रन बनाउँदा अल आउट भयो। अफगानिस्तानका मोहम्मद गजनफरले सर्वाधिक 37 रन बनाए। नेपालका आकाश चन्दले 5 विकेट लिए। नेपाल समूह डीमा तेस्रो हुँदै सुपर सिक्समा पुगेको हो। नेपाल पहिलो खेलमा न्युजिल्यान्डसँग 65 रन र दोस्रो खेलमा पाकिस्तानसँग 5 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूहबाट पाकिस्तान र न्युजिल्यान्ड पनि सुपर सिक्समा पुगिसकेका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।